मित्र, यसपटक मेरो सपनामा यसु ख्रिष्ट आउनुभएको थियो र उहाँसँग मैले केही प्रश्नहरू गरेको थिएँ। जस्तो इसाई मित्रहरूले भन्ने गर्नुहुन्छ कि यसु ख्रिष्टमा मात्रै उद्धार र मुक्ति छ र यसु ख्रिष्टले सपनामा आएर बोल्नुहुन्छ भनेर, त्यसलाई मैले परीक्षण गर्न खोजेको थिएँ। यसु ख्रिष्ट साँच्चीकै मेरो सपनामा आउनुभयो र उहाँलाई मैले केही सवालहरू गरेको थिएँ। ती सवालहरूको मैले जवाफ पनि पाएँ। अब उद्धार र मुक्ति यसु ख्रिष्टमा छ या छैन त्यसको बारेमा पनि चर्चा गरौँला। सुरुमा यसु ख्रिष्टसँग मेरो कस्तो खालको सवाल जवाफ भयो त्यसमा जाउँ। मैले पहिलो प्रश्न गरेको थिएँ बाइबल भनेको के हो भनेर। उनले जवाफ दिए कि बाइबल भनेको ऋग्वेदको दुईटा तीनटा मन्त्रको विस्तृत व्याख्या मात्रै हो भनेर। त्यो सुनेपछि मलाई अलि अचम्म लाग्यो कि ऋग्वेदको जम्मा दुईटा या तीनटा मन्त्रलाई 1500-2000 पेजमा विस्तृत व्याख्या गरिएको छ र त्यसलाई बाइबल नाम दिइएको छ। अचम्म लाग्यो। र ती मन्त्र कुन कुन हुन् त्यो पनि मलाई जान्न जिज्ञासा लाग्यो। मैले सोधेँ कुन कुन मन्त्र हुन् भनेर। उहाँले जवाफ दिनुभयो ऋग्वेद मण्डल 1 सूक्त 5 मन्त्र 10, ऋग्वेद मण्डल 1 सूक्त 3 मन्त्र 7, ऋग्वेद मण्डल 1 सूक्त 3 मन्त्र 8 भनेर। अब यी मन्त्रहरूमा के लेखिएको छ त्यसमा जाउँ हामी। मण्डल 1 सूक्त 5 मन्त्र 10 मा लेखिएको छ, मानिसहरूले एकअर्कासँग प्रेम भाव राख्नु, कसैले पनि कसैसँग द्वेष नगर्नु, झगडा नगर्नु, रिसराग नगर्नु, शत्रुता नराख्नु, एकअर्काको इज्जत गर्नु, सम्मान गर्नु, एकअर्कालाई माया गर्नु। किनभने ईश्वरले देखाएको बाटो भनेको प्रेमको बाटो हो र ईश्वरको बाटोमा जो हिँड्दछ ईश्वरले त्यसलाई मात्रै संरक्षण गर्नुहुन्छ। ईश्वरको बाटोमा जो हिँड्दैन त्यसलाई ईश्वरले दण्ड दिनुहुन्छ। र बाइबलमा यही कुराहरू अनेक उपदेश मार्फत, अनेक कथाहरू मार्फत, अनेक दृष्टान्तहरू मार्फत, अनेक चिठी प्रवचनहरू मार्फत सम्झाउने कोसिस गरिएको छ। र वेदको जुन ज्ञान छ त्यो ज्ञान प्राप्त गरेका ज्ञानीहरूलाई परमेश्वरले भन्नुभएको छ, तिमीहरूले सत्य ज्ञान प्राप्त गरिसक्यो, अब जाऊ समाजमा गएर यो सत्य ज्ञानलाई तिमीहरूले प्रचार गर। जो अज्ञानी मानिसहरू छन्, जसलाई ज्ञान छैन, जो अन्धकारमा बाँचिरहेका छन्, जो अन्धविश्वासमा बाँचिरहेका छन्, तिनीहरूलाई तिमीहरूले सत्य ज्ञान देऊ, वेदको ज्ञान देऊ, तिनीहरूको आँखा खोल, तिनीहरूमा चेतना भर, ताकि सारा दुनियाँका मानिसहरू ज्ञानी बनुन् र सबै संसारका मानिसहरू ज्ञानी बने भने ज्ञानीजनहरू बसेको समाजमा, सत्य ज्ञानबाट ओतप्रोत ज्ञानीहरू बसेको समाजमा कहिले पनि झैझगडा हुँदैन, रिसराग हुँदैन, भ्रष्टाचार हुँदैन, अपराध हुँदैन, कलह हुँदैन, केही पनि हुँदैन। त्यो एउटा शान्त, सभ्य, सुसंस्कृत समाज हुन्छ। त्यस्तो समाज बनाउनको लागि जाऊ भनेर आदेश दिनुभएको छ। र ईश्वरले भन्नुभएको छ, ऋग्वेद मण्डल 1 सूक्त 3 मन्त्र 8 हेर्नुहोला, सूर्यको प्रकाश जुन गतिमा, जति तीव्र गतिमा पृथ्वीमा आइपुग्दछ त्यति नै तीव्र गतिमा वेदका ज्ञानी, सत्य ज्ञान प्राप्त गरेका मानिसहरूले समाजमा गएर ज्ञानको प्रचार गर्न पर्दछ, अन्धकारलाई हटाउनु पर्दछ, अज्ञानलाई हटाउनु पर्दछ भन्नुभएको छ। यही कुरो अब बाइबल समात्नेहरूले, येशूका चेलाहरूले कसरी लागू गरे त भन्दाखेरि उनीहरूले येशू ख्रिस्टको जुन उपदेश छ, जुन वचन छ, त्यसलाई द्रुत गतिमा समाजमा फैलाउने काम गरे। हुनुपर्थ्यो वेदको ज्ञानको द्रुत प्रचार, तर यहाँ जो हिन्दूका पण्डित भनिएका थिए, वेदका जो संरक्षक भनिएका थिए, उनीहरूले यो काम गरिदिएनन्। वेदको ज्ञान सीमित दायरामा सीमित हुन पुग्यो, खुम्चिएर बस्यो भने वेदको अलिअलि ज्ञान प्राप्त गरेको येशू ख्रिस्टको ज्ञान चाहिँ व्यापक मात्रामा विश्वभरि फैलियो र कन्फ्युजन त्यहाँबाट सुरु भयो। तर सत्य ज्ञानको तीव्र गतिमा प्रचार गर भनेर जुन शिक्षा दिएको छ त्यो शिक्षा चाहिँ वेदले दिएको थियो र वेदको शिक्षाको दुरुपयोग इसाईहरू मार्फत भयो भन्ने वा कमजोरी भयो भन्ने जे भयो भयो। अनि अर्को कुरा मैले उहाँलाई सोधेँ कि यो पानीमा चोबलेर जुन बप्तिस्मा दिने चलन छ यो के हो भनेर सोधेँ मैले। त उहाँले मलाई के भन्नुभयो भने हिन्दूहरूमा एउटा चलन छ कि पाप पखाल्न गङ्गा नुहाउने भन्छन् र अहिले पनि धेरै भारतीयहरू वर्षमा एकचोटि या जीवनमा एकचोटि गङ्गा नदीमा जान्छन्, डुबुल्की मार्छन् र उनीहरूको विश्वास के हुन्छ भने मेरो पुरानो जीवनका सबै पापहरू पखालिए, अब मैले नयाँ जीवन पाएँ, अब म पुण्यतर्फ गएँ भन्ने हुन्छ भने बप्तिस्मा दिएपछि पनि मानिसहरूले के भन्छन् त भने मेरो पुरानो जीवन सकियो, अब मैले यसुमा नयाँ जीवन पाएँ भन्छन्। कन्सेप्ट त्यही रहेछ, फरक रहेनछ। त्यो सुनेर मलाई अचम्म लाग्यो। अनि त्यसपछि मैले अर्को प्रश्न गरेँ कि जो यो बुद्धिस्टहरू छन्, जो यो हिन्दूहरू छन् कि यसुमा गएपछि जाँड रक्सी छोडे, व्यभिचार छोडे, झुटो बोल्न छोडे, म चाहिँ झगडा गर्थेँ, झगडा गर्न छोडेँ भन्छन्, यस के हो यो भनेर सोधेँ मैले। उहाँले मलाई बडा मिठो जवाफ दिनुभयो। त्यो मिठो जवाफ के हो म सुनाउँछु, ध्यान दिएर सुन्नुहोला कि भगवान बुद्धको आर्य अष्टाङ्ग मार्गको जुन शिक्षा छ, उपदेश छ, त्यसमा के भनिएको छ भने चोरी नगर, व्यभिचार नगर, जाँड रक्सी नखाऊ, हिंसा नगर, झुटो नबोल, सत्य बोल, प्रेम गर, मित्रता भाव राख, हैन, करुणा राख भनेरै सिकाइएको छ। तर भगवान बुद्धले दिएको त्यो ज्ञान समाजमा फैलिनै पाएन या फैलाइएन। जति पनि मानिसहरूले भगवान बुद्धको त्यो ज्ञान प्राप्त गरे, उनीहरूले त्यो ज्ञान आफूसम्म मात्रै सीमित राखे, या भनौँ गुम्बाहरूमा मात्रै त्यो ज्ञान सीमित भयो। पाठशालाहरूमा जहाँ पनि भगवान बुद्धको चाहिँ शिक्षा पढाइन्छ ती स्कुलहरूमा, ती विद्यालयहरूमा मात्रै यो ज्ञानलाई सीमित पारियो। त्योभन्दा बाहिर समाजमा आम मानिसहरूको बीचमा यो ज्ञानलाई लिएर जाने काम भएन। र मुक्ति र उद्धारको कुरा जुन छ अघि मैले भनेको थिएँ, त्यसको बारेमा मैले सोद्धाखेरि उहाँले मलाई भागवत गीताको एउटा श्लोक देखाउनु भयो। भागवत गीता अध्याय 12 श्लोक 6 र 7 मा लेखिएको छ कि तिमी जेसुकै गर, जस्तो सुकै कर्म गर, हरेक समय मलाई नै सम्झिराख भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। चाहे सुत्दाखेरि होस्, चाहे खाँदाखेरि होस्, चाहे हिँड्दाखेरि होस्, चाहे काम गर्दाखेरि होस्, कुनै पनि बेला एनी टाइम मनमा मलाई सम्झिराख भनेर भन्नुभएको छ। त्यसरी सम्झिने मान्छेको उद्धार म गरिदिन्छु, यो भवसागरबाट उसलाई म पार गरिदिन्छु, उसले फर्केर यो धरतीमा आउनु पर्दैन भनेर भन्नुभएको छ। त्यही कुरो हामी बाइबलमा पाउँछौँ। र अहिलेका जो नव इसाईहरू छन्, हिन्दू र बुद्ध धर्म छोडेर गएका इसाईहरू, उनीहरूले एनी टाइम के भनिरहेका हुन्छ भने परमेश्वर, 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 जे कुरामा पनि परमेश्वर। त्यो के हो त भन्दा त्यो गीताको श्लोक, गीता अध्याय 12 को श्लोक 6 र 7 नै हो त्यो। तर दुःख कुरा के भयो त यहाँनिर भन्दा हिन्दूहरूलाई भागवत गीताका कुरा थाहा भएनन्। भगवत गीताको ज्ञान गीताभित्र सीमित भयो, केही पन्थीय सम्प्रदायहरूभित्र सीमित भयो, केही गुरुजनहरूको बीचमा मात्रै सीमित भयो, केही विद्वानहरूको बीचमा मात्र सीमित भयो। यो पनि जनसाधारणको माझमा फैलिन पाएन। वेदले हामीलाई के सिकाएको थियो त भन्दा विद्वानजनहरू जसले पनि वैदिक ज्ञान प्राप्त गरिसक्यो, ईश्वरको ज्ञान प्राप्त गरिसक्यो, तिमीहरू समाजमा जाऊ, सारा समाजलाई यो कुरा सिकाऊ भनेर ईश्वरले वेद मार्फत उपदेश दिनुभएको थियो। तर हाम्रा पण्डितजनहरू, हाम्रा विद्वानजनहरू, हाम्रा गुरुजनहरू, हाम्रा सन्त महन्तहरूले त्यो कामलाई इफेक्टिभ, प्रभावकारी तरिकाले गर्न सकेनन्। र त्यसको फाइदा कसले लुटे भन्दा त्यसको फाइदा इजरायलीहरूले लुटे। वेदको उपदेशलाई हुबहु 100% व्यवहारमा लागू गरेर कसले देखायो त भन्दा इजरायलीहरूले देखाए। हामीले त्यो गर्न सकेनौँ र परिणाम के भयो भन्दा मूल ज्ञान जो जरा हो त्यो जरा चाहिँ किताबहरूमा सीमित रह्यो, त्यो जरा चाहिँ एउटा निश्चित दायरामा सीमित रह्यो भने त्यसबाट फल पलाएको हाँगा बिगाहरू चाहिँ के भने सबैतिर देखिने हिसाबले प्रभावकारी तरिकाले फैलिन पुग्यो। र मानिसहरूमा भ्रम के भयो त भन्दा ईश्वर भनेको त जिजस रहेछ, ज्ञान भनेको त बाइबल मात्रै रहेछ, धर्मशास्त्र भनेको त बाइबल मात्रै रहेछ, भ्रम फैलिन पुग्यो। र अब केही इन्ट्रेस्टिङ कुराहरू म तपाईहरुलाई बताउन चाहन्छु कि नेपालमा धर्मान्तरण किन भइरहेको छ, कसले गर्दा भइरहेको छ भनेर। नेपालमा धर्मान्तरणको मुख्य काम गर्ने मानिसहरू भनेका बाहुन क्षेत्रीहरू नै छन्। माने पनि नमाने पनि वास्तविकता यही हो। र नेपालमा धर्मान्तरणको विरोध गर्नेहरू को छन् भन्दा बाहुन क्षेत्रीहरू नै छन्। नेपालमा सबैभन्दा बढी सरकार कसले चलायो भन्दा बाहुन क्षेत्रीले नै चलाए। नेपालमा प्रशासनको पहिलो तहमा सबैभन्दा बढी को छन् त भन्दा बाहुन क्षेत्रीहरू नै छन्। र नेपालमा एनजिओ आइएनजिओ सबैभन्दा बढी चलाउने को छन् भन्दा त्यहाँ पनि बाहुन क्षेत्रीहरू नै छन्। यानि यो देशमा जति पनि नराम्रा काम भइरहेका छन् बाहुन क्षेत्रीले नै गरिरहेका छन्। यो देशमा जति पनि धर्मान्तरणका कुरा भइरहेका छन्, धार्मिक समस्याहरू उब्जेका छन्, बाहुन क्षेत्रीले नै उब्जाइरहेका छन्। र यो देशमा जति पनि सुधार हुनु पर्यो भन्दा अहिले आवाज उठिरहेको छ, त्यो आवाज उठाउने पनि बाहुन क्षेत्रीहरू नै छन्।
यो बाहुन र क्षेत्रीको वर्ग एउटा यस्तो वर्ग भयो कि चोर पनि यही वर्गभित्र निस्किए, साधु पनि यही वर्गभित्र निस्किए, बाँकीले त तमासा हेर्न बाहेक केही पनि गरिरहेका छैन। अब जाँदा जाँदै मलाई लाग्छ यो भिडियोको निचोड तपाईहरुले बुझ्नुभयो होला कि वेदको एउटा दुईटा मन्त्रको विस्तृत व्याख्या मात्रै बाइबल हो। जबसम्म हामी वेदका ती अघि मैले बताएका मन्त्रहरूसँग परिचित हुँदैनौँ तबसम्म तपाईलाई बाइबलको ज्ञान नौलो लाग्छ होला, तर वेदका ती मन्त्रहरूसँग तपाई परिचित भइसकेपछि यो त केही पनि होइन भन्ने कुरो तपाईलाई थाहा हुनेछ। र अर्को कुरा, वेदमा ईश्वरले जुन हामीलाई सन्देश दिनुभएको थियो, आदेश दिनुभएको थियो, उपदेश दिनुभएको थियो कि सत्य ज्ञानको समाजमा द्रुत गतिमा प्रचार गर भनेर, त्यो सत्य ज्ञानको समाजमा द्रुत गतिमा प्रचार गर्न नसक्दा हामीले गर्नुपर्ने काम येशू ख्रिस्टका चेलाहरूले गरिदिँदाखेरि सत्य ज्ञान ओझेलमा पर्यो। सत्य ज्ञानको एउटा अंश, सानो अंश मात्रै के भयो त समाजमा हावी हुन गयो। अझै पनि समय बितेको छैन, मानिसहरूसँग चेतना छ, बुझ्न सक्ने क्षमता छ, विश्लेषण गर्न सक्ने क्षमता छ। यदि अहिले पनि हामी सत्य ज्ञानलाई लिएर समाजमा जाने हो भने यो सत्य ज्ञानलाई मानिसहरूले अनुसरण गर्ने छन् भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। हवस् त, धन्यवाद।